प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णाली प्रदेशमा गठबन्धनलाई सकस, भाग र मागमा कुरै मिलेन। उम्मेद्वारमा पुरानै अनुहारको बोलवाला, प्युठानका स्थानीय तहमा नयाँ अनुहार प्राथमिकतामै परेनन्। वनको दीगो व्यवस्थापनमा सरकारले ल्याउन सकेन नयाँ नीति, थुपारिएका काठ उपयोगमा समेत समस्या। र छिमेकी भारतमा कोरोना संक्रमण बढ्न थालेपछि रुपन्देहीमा थप सतर्कता, नाकाबाट नेपाल आउनेको परीक्षण बढाइँदै। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। हरुवा चरुवा समुदायले स्थानीय तह निर्वाचनमा आफूहरूलाई पनि उम्मेद्वार बनाउन राजनीतिक दलहरूसँग माग गरेका छन्। हरुवा चरुवा अधिकार मञ्चले आज सप्तरीको राजविराजमा आयोजना गरेको कार्यक्रममा आफ्नो समुदायबाट पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिन पाउनुपर्ने माग गरेका हुन्। दलले आफूहरूलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको उनीहरूको गुनासो छ। सिन्धुलीको कमलामाई नगरपालिकामा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा 11 प्रहरी घाइते भएका छन्। अवरुद्ध बीपी राजमार्ग खुलाउन प्रहरीले बल प्रयोग गरेपछि झडप भएको हो। बोलेरोको ठक्करबाट गम्भीर घाइते भएका पैदल यात्री 39 वर्षीय विजय मोक्तानको मृत्यु भएपछि स्थानीयले चालकलाई कारवाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग गर्दै राजमार्ग अवरुद्ध गरेका हुन्। थप सुरक्षाकर्मी परिचालन गरेर राजमार्ग सुरु गरिएको छ। धनकुटामा शिक्षक, करारका कर्मचारी र ट्रेड युनियनमा आबद्ध पदाधिकारीलाई स्थानीय तह निर्वाचनमा नखटाइने भएको छ। निष्पक्षताका लागि भन्दै शिक्षक, स्थानीय तहमा रहेका करार र ट्रेड युनियनमा आबद्ध कर्मचारी नखटाउने निर्णय गरिएको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि धनकुटामा 159 मतदान स्थल तोकिएको छ भने 777 जना कर्मचारी परिचालन हुनेछन्। नेपालगञ्ज उपमहानगरपालिकाले मधेसी तथा मुस्लिम समुदायका छात्रालाई लक्षित गरेर महिला कलेज स्थापना गरेको छ। उपमहानगरपालिकाले मंगल प्रसाद महिला कलेजलाई आजबाट औपचारिक रूपमा सञ्चालनमा ल्याएको हो। कलेजका प्रमुख रविन्द्र कर्णले स्नातक तहमा व्यवस्थापन, कानून, शिक्षा, विज्ञान र बीआईटी को पठन पाठन हुने जानकारी दिएका छन्। कलेजले पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्ध दिने प्रक्रिया अन्तिम चरणमा रहेको छ। बागलुङका किसानले बाँझो रहेको जमिन उपयोग गर्दै व्यावसायिक अलैँची खेती गर्न थालेका छन्। बसाई सराईका कारण गाउँको जमिन बाँझो हुँदै गएपछि बागलुङका किसानले जग्गा भाडामा लिएर अलैँची लगाउन थालेका हुन्। 300 रोपनी जमिनमा अलैँची खेती गरिएको छ। उत्पादन भएको अलैँची प्रति किलो 1150 रुपैयाँमा बिक्री हुँदै आएको छ। एक पटक अलैँची लगाएपछि झण्डै 20 वर्षसम्म निरन्तर उत्पादन लिन सकिन्छ। प्रदेश विशेषमा बेला भएको छ ब्रेकको।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। सत्ता गठबन्धनको बैठकले पोखराको मेयर एकीकृत समाजवादीको भागमा परेको भन्दै कंग्रेस पोखरा महानगर समितिले जिल्ला पार्टी कार्यालयमा आज तालाबन्दी गरेको छ। सत्ता गठबन्धनको हिजो बसेको बैठकले एकीकृत समाजवादीलाई पोखरामा मेयर दिने निर्णय गरेपछि कंग्रेस महानगर समितिले तालाबन्दी गरेको हो।
एकपटक पनि महानगर समितिलाई सोधिएन कि अवस्था के छ, परिस्थिति के छ भन्ने कुरा बारेमा के पनि सोधिएन र अकस्मात निर्णय लादियो। त्यो लादिनाले सम्पूर्ण काङ्ग्रेसजन, पोखरा नगरवासी काङ्ग्रेसजनहरूलाई एकदम आँच ठेस पुगेको छ। त्यसकारण यसका विरुद्धमा हामीले अब आज साङ्केतिक रूपमा चाहिँ पोखरा नेपाली काङ्ग्रेसको पार्टी सभापति कार्यालयमा तालाबन्दी गरेका छौँ।
तालाबन्दीपछि महानगर समितिले प्रदेश र जिल्ला कार्य समितिलाई थप संघर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन दललाई कर्णाली प्रदेशमा भागबण्डा मिलाउन र उम्मेद्वार छनौट गर्न सकस परेको छ। गठबन्धनमा रहेका दलहरूले आफ्नो जनमतको आकलन नै नगरी बढी भाग खोज्दा सीट भागबण्डाको विषय पेचिलो बन्दै गएको हो। यही कारण कर्णालीमा चुनावी गठबन्धन नहुने संकेत देखिन्छ।
स्थानीय तहको निर्वाचनमा तालमेल हुने भनेर चर्चामा रहेका कर्णाली प्रदेशका दलहरूबीच नै असन्तुष्टि बढेको छ। सीट बाँडफाँडमा सहमति नजुरेपछि कतिपय जिल्लामा गठबन्धन नहुने संकेत समेत देखिएको छ। आफ्नो जनमत आकलन नगरी गठबन्धनमा रहेका दलहरूले धेरै भाग मागेपछि सहमति हुन कठिन देखिएको हो। कर्णालीको कालीकोटमा माओवादी केन्द्रले अस्वाभाविक दावी गरेको छ भने रुकुम पश्चिममा नेपाली काङ्ग्रेसले भाग खोजेको छ। यसैगरी 10 स्थानीय तह रहेको सल्यानमा माओवादीले 6 र समाजवादीले 2 स्थानीय तहमा दावी गरेपछि गठबन्धन नगर्ने सहमति बनेको छ। अरू जिल्लामा पनि सीट बाँडफाँडका लागि भन्दै बस्ने गरेका बैठक निष्कर्षविहीन हुँदै गएका छन्। तर नेपाली काङ्ग्रेसका नेताहरू सहमतिका लागि हदैसम्म लचकता अपनाउन तयार रहेको बताउँछन्।
साथीहरूले सहमति गरेर हामीहरूका बीचमा सहमति हुन नसकेको कुराको सहमति भयो भन्ने त्यस हिसाबले आएको हो। तर हामीले साथीहरूलाई पुनः एकपटक हदैसम्मको लचकता अपनाएर पनि सहमति गर्ने प्रयास गरौँ।
चत्ता गठबन्धन दलहरूले भागबण्डाको टुङ्गो नलगाउँदा उम्मेद्वार छनौटमा समेत अन्यल छ। डोल्पामा नेकपा एकीकृत समाजवादीले धेरै भाग खोजेपछि अरू दल तालमेल नगर्ने पक्षमा पुगेका छन्।
नेकपा एमालेबाट विभाजित भई बनेको मुख्य शक्तिको रूपमा यसलाई चाहिँ मनन गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यसैले हामीले त्यो पदमा हामीले दाबी गरिरहेका छौँ।
गठबन्धन हुन्छ भनेर नै हामीले चाहिँ घोषणा गरेको उम्मेदवारहरू फिर्ता बोलाउने शर्तमा चाहिँ हामीले घोषणा गरेको हो।
केन्द्रले निर्वाचनमा गठबन्धन गर्ने सैद्धान्तिक सहमति गरेको छ, तर पालिकाहरूको अवस्था फरक छ। गठबन्धन दलहरूले 2074 सालको स्थानीय निर्वाचनमा प्राप्त गरेको मतका आधारमा उम्मेदवारी टुङ्ग्याउने भनिए पनि सबै दल एकमत छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिम सहकर्मी महेश केसी र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
स्थानीय तहको निर्वाचन नजिकिएसँगै प्युठानमा विभिन्न दलहरू उम्मेद्वारको अन्तिम छनौटमा लागेका छन्। अधिकांश तहमा अहिलेकै जनप्रतिनिधिहरू आकांक्षी छन् भने दलहरूले पनि पुरानैलाई प्राथमिकता दिँदा प्युठानका स्थानीय तहमा नयाँ अनुहार चयन हुने सम्भावना कम भएको छ।
2074 सालको निर्वाचनमा नेकपा एमालेका तर्फबाट स्वरूपारानी गाउँपालिका अध्यक्ष भएका जगबहादुर विश्वकर्मा दोस्रो कार्यकालका लागि गाउँपालिकाको अध्यक्षको दौडमा छन्। गाउँपालिकाभित्र आफ्नो पकड राम्रो रहेको भन्दै विश्वकर्मा पुनः अध्यक्षमा दोहोरिने चाहमा छन्। नेपाली कंग्रेस प्युठानका सभापति तथा गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णुकुमार गिरी पनि दोस्रो कार्यकालका लागि गाउँपालिका अध्यक्षको दौडमा छन्।
उहाँहरूको डिमान्डलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्ने भएको हुनाले केही कुराहरू छलफलमा चाहिँ अगाडि बढिराखेको छ।
नेपाली कंग्रेसबाट गाउँपालिका अध्यक्ष भएका नौबहिनी गाउँपालिकाका अध्यक्ष शिवराज रिजाल, माण्डवी गाउँपालिकाका अध्यक्ष श्रीधर रोका, ऐरावती गाउँपालिकाका अध्यक्ष नबिल विक्रम शाह, प्युठान नगरपालिकाका मेयर अर्जुन कुमार कक्षपति तथा झिमरुक गाउँपालिकाका अध्यक्ष तिलक जीसी र स्वर्गद्वारी नगरपालिकाका मेयर नेत्रबहादुर रोका छेत्री पनि दोस्रो कार्यकालका लागि उम्मेद्वारको दौडमा छन्। यसबाहेक एक कार्यकाल राष्ट्रिय जनमोर्चाबाट गाउँपालिका अध्यक्ष भइसकेका मल्लरानी गाउँपालिकाका अध्यक्ष अमरध्वज राणा पनि दोस्रो कार्यकालको दौडमा छन्। 5 वर्ष जनताको बीचमा रहेर काम गरेको अनुभवका आधारमा पार्टीले आफूहरूलाई टिकट दिनुपर्ने अधिकांश जनप्रतिनिधिको दावी छ।
जुन प्लान हामीले बनाएका थियौँ ती प्लानलाई फुलफिल गर्नको लागि अझै यो अपुग देखिँदो रहेछ।
दोस्रो कार्यकालका लागि जनप्रतिनिधिमा दोहोरिने चर्चा चलेसँगै मतदाता भने अन्यलमा छन्। नयाँ जोस र जाँगर भएका नयाँ जनप्रतिनिधि स्थानीय तहमा आउनुपर्ने केही मतदाता बताउँछन्।
लाभको पदहरू चाहिँ पाउन सक्छु भन्ने चाहिँ सोचमा जुन अगाडि बढ्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई तत्त खालका चाहिँ नेताहरूले चाहिँ एउटा आफ्नो उसमा चाहिँ लिएको चाहिँ देखिन्छ।
स्थानीय तहलाई जनमैत्री बनाउन फराकिलो दृष्टिकोण भएका नयाँ अनुहारहरू नेतृत्वमा आउनुपर्ने जिल्लाका बुद्धिजीवीहरू बताउँछन्।
सङ्घीयताको मर्म अनुसार काम गर्ने व्यक्तिहरूलाई नयाँ अनुहारहरूलाई पठायो भने त्यो चाहिँ राम्रो हुन्छ।
स्थानीय तहमा एक कार्यकाल बिताइसकेका जनप्रतिनिधिले पुनः दोस्रो कार्यकालका लागि दावी गर्नै हुँदैन भन्ने त होइन, तर सम्भव भएसम्म पार्टी र मतदाताले नयाँ अनुहारलाई महत्त्व दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएको 15 महिनासम्म पनि सरकारले नयाँ नीति ल्याउन नसक्दा वनको व्यवस्थापन र उपयोगमा समस्या देखिएको छ। कार्यविधि नभएकै कारण वनमा अलपत्र परेका रुख कटान गर्न समेत समस्या भएको छ।
वैज्ञानिक वन व्यवस्थापनले वन नै सिध्याउन खोजेको भन्दै व्यापक विरोध भएपछि सरकारले 2077 साल माघ 11 गते कार्यविधि नै खारेज गर्यो। तर अहिलेसम्म सरकारले वन व्यवस्थापनको अर्को कुनै नीति ल्याउन सकेको छैन।
हामीले त यही एउटा कुरो मात्रै वैज्ञानिक, अर्को चाहिँ अवैज्ञानिक भन्ने ढङ्गले जुन आँखाले हेराइ छ त्यो हेराइ चाहिँ गलत हो र वनलाई चाहिँ दिगो हिसाबले चाहिँ अगाडि व्यवस्थापनका हिसाबले अगाडि लानुपर्छ।
अहिले विश्वमा वन व्यवस्थापनका तीनवटा विधि प्रचलनमा छन्। सरपट कटान विधि, छनौट विधि र सेल्टर रुट विधि। यी तीनवटै विधि दिगो र वैज्ञानिक हुन्। माउ रुखको संरक्षण गरी अन्य रुख काट्ने सेल्टर रुट विधिलाई सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधिको रूपमा 2071 सालमा लागू गरेको थियो। तर 77 सालमा कार्यविधि नै खारेज गरेको सरकारले नयाँ नबनाउँदा वनको व्यवस्थापन र उपयोगमै समस्या खडा भएको छ।
वैज्ञानिक वन व्यवस्थापनको पद्धति नै खारिज भइसकेपछि त्यो कार्ययोजनामा चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुरा चाहिँ नीतिगत निर्णय भएर हामीले निर्देशन भएको छैन।
सालको रुखले राम्रो उत्पादन दिने आयु 80 वर्ष हो। कार्यविधि लागू भएको वनलाई 8 प्लटमा विभाजित गरी हरेक प्लटमा 10 वर्षका दरले काम गर्दै 80 वर्षपछि फेरि पुरानै प्लटमा फर्किँदा पहिलो प्लटका रुखहरू हुर्केर 80 वर्षका हुन्छन्। एक हेक्टरमा 25 देखि 30 वटा सालका माउ रुख छाडेर बाँकी रुखलाई 3 चरणमा कटान गर्ने सेल्टर रुट विधि बाहिरबाट हेर्दा सरपट कटान जस्तै देखिन्छ। यही कारण यसको विरोध भएपछि सरकारले यो कार्यविधि नै खारेज गरेको हो। तर पछिल्लो समय सरकारले विज्ञको टोली गठन गरेर यसको पुनः अध्ययन सुरु गरेको छ।
समस्याको समाधान गर्नको लागि एउटा प्रतिवेदन चाहिँ पेश गर्ने हिसाबले हाम्रो वन तथा वातावरण मन्त्रालयको माननीय मन्त्रीज्यूको स्तरको एउटा निर्णयबाट हाम्रो यो कार्यदल गठन भएको छ।
बारामा 41वटा सामुदायिक वन र 4वटा साझेदारी वन छन्। तीमध्ये 11 सामुदायिक र 3 साझेदारी वनमा यो कार्यविधि लागू भएको थियो। बाराका वन समितिहरूले वार्षिक झण्डै 50,000 देखि 80,000 क्युफिट काठ दाउरा उपभोक्तालाई आपूर्ति गर्दै आएका थिए। तर सरकारले यो नीति नै खारेज गरेपछि अर्को कार्यविधि नभएकै कारण ढलेका र सुकेका रुखको समेत व्यवस्थापन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
भारतमा गएको 24 घण्टामा 2000 बढीमा कोरोना संक्रमण देखिएको छ। यो अनुपात दैनिक बढ्दो छ। भारतबाट रूपन्देहीको नाका भएर हरेक दिन 500 भन्दा बढी भारतीयहरू नेपाल आइरहेका छन्। नेपालीहरूको संख्या त त्योभन्दा धेरै हुन्छ। भारतमा संक्रमण दर बढ्दै जाँदा सीमा क्षेत्रमा स्वास्थ्य सतर्कता कसरी अपनाइएको छ त?
सबेरै रूपन्देहीको बेलिया नाकामा पुग्दा बेरियल लगाएर नाका बन्द थियो। राति 10 बजे बन्द भएको नाका बिहान 6 बजेपछि मात्र खुल्यो। आवागमन खुलेपछि भारततर्फ जाने र नेपाल प्रवेश गर्नेको लाम लाग्यो। नेपाल प्रवेश गरेका नागरिकको हेल्थ डेस्कमा विवरण राख्ने र एन्टिजेन परीक्षण भयो। बुस्टर डोज भ्याक्सिन लगाएकाको भने परीक्षण नहुने हेल्थ डेस्कले जानकारी दिएको छ।
बुस्टर डोज नलागेको मान्छेहरू डबल भ्याक्सिन लगाएकोसम्म भनेको सिङ्गल भ्याक्सिन लगाएकोहरूलाई चाहिँ यहाँ ल्याएर एन्टिजेन परीक्षण गरिन्छ।
मैले इन्डियाकै भ्याक्सिन लगाएको दुईटा, म इन्डियातिरै रहेथेँ।
भारतबाट आउने अधिकांश नागरिकले खोप लगाएको प्रमाण लिएर आएका हुन्छन्, जसमा बुस्टर डोज भने सीमितले मात्र लगाएका छन्। खोप कार्ड देखाएर जान पाउनुपर्ने भन्दै बेला बखत स्वास्थ्यकर्मीसँग झगडा समेत हुने गरेको छ। यस्तो परिस्थितिले मन खिन्न हुने स्वास्थ्यकर्मी गुनासो गर्छन्।
खोप लगाइसकेका छौँ भनेर हामीसँग झगडा गर्ने, भनेको नमान्ने अनि आफै जाने गर्नुहुन्छ, अलि नराम्रो व्यवहार देखाउनुहुन्छ। तर पनि हामी उहाँहरूलाई सम्झाएर कसरी हुन्छ हामी एन्टिजेन टेस्ट गरेर पठाउने गरेका छौँ।
अब आउन बित्तिकै उहाँ हाम्रो स्वास्थ्य कर्मीहरूले चाहिँ अब चेक जाँच गर्नुभयो।
यो हेल्थ डेस्कबाट दैनिक करिब 200 जनाको एन्टिजेन परीक्षण भइरहेको छ। नेपाल फर्किने स्वदेशी नागरिक र नेपाल घुम्न आउने विदेशी नागरिकको सङ्ख्या बढिरहेकाले परीक्षणको दायरा बढ्दो क्रममा छ। गएको माघको अन्तिम सातादेखि भने कोरोना संक्रमित भेटिएका छैनन्। नाकाको स्वास्थ्य निगरानीका लागि 38 जना स्वास्थ्यकर्मी र स्वयंसेवक परिचालित छन्। कार्य विभाजन अनुसार उनीहरू दैनिक 17 घण्टा पालै पालो काममा खटिन्छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलिया नाका, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।